व्यस्त जीवनशैली, अफिस वा घरमा कोठाभित्र बसेर काम गर्ने, घामले डढेर कालो हुन्छु भन्ने डर अथवा वातावरण प्रदूषणका कारण मानिसहरू घाममा बस्न डराउँछन्। यसकारण धेरै मानिसहरूमा भिटामिन डीको कमी देखिन थालेको छ। भिटामिन डीलाई सनसाइन भिटामिन अर्थात् घामबाट निशुल्क पाउने भिटामिन पनि भनिन्छ, किनभने घाम भिटामिन डीको सबैभन्दा राम्रो स्रोत हो। हाम्रो छाला सूर्यको प्रकाशसँग सम्पर्कमा आउँदा भिटामिन डी प्राप्त हुन्छ। जब शरीरमा पर्याप्त मात्रामा भिटामिन डी हुँदैन तब यससँग सम्बन्धित धेरै समस्याहरू देखा पर्न थाल्छन्। भिटामिन डी शरीरमा पर्याप्त मात्रामा हुनु अति आवश्यक हुन्छ। केही खास वस्तुहरू जस्तै फ्याटी माछा र दुग्धजन्य पदार्थमा भिटामिन डी हुन्छ। भिटामिन डी युक्त खाना खाएर यसको कमीलाई धेरै हदसम्म हटाउन सकिन्छ। नमस्कार, म खड्का पार्थ। यस भिडियोमा हामी शरीरमा भिटामिन डीको कमी भए के हुन्छ, कस्ता लक्षण देखिन्छन्, कसरी जोगिने र कमी भएमा यसको परिपूर्ति कसरी गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विश्वभर धेरै मानिसमा भिटामिन डीको कमी छ। भिटामिन डीको कमीले हड्डी र मांसपेशीमा समस्या निम्त्याउँछ। यसको कमीले नवजात शिशुदेखि बालबालिका र वयस्क सबैलाई असर गर्न सक्छ। भिटामिन डी शरीरका लागि निकै जरुरी छ। यसले शरीरमा क्याल्सियम नियन्त्रित गर्ने काम गर्छ, जसले तन्त्रिकाको कार्यप्रणाली तथा हड्डीलाई मजबुती बनाउन मद्दत गर्दछ। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमतामा पनि वृद्धि गर्छ। शरीरमा भिटामिन डीको कमीको लक्षण देखिने गरी आउँदैन। त्यसै कारण मानिसलाई भिटामिन डीको कमी कारण हुन सक्ने रोगहरूबारे सजिलै थाहा हुँदैन। त्यसैले त चिकित्सकहरू भिटामिन डीको नियमित चेक जाँच गर्न तथा भिटामिन डीयुक्त भोजन सेवन गर्न सल्लाह दिने गर्छन्। शरीरमा भिटामिन डीको कमी हुँदा कस्तो लक्षण देखिन्छन् त्यो पनि थाहा पाइराखौँ। शरीरमा भिटामिन डी कमी भएमा हड्डी र मांसपेशीमा समस्या देखिन्छ। त्यो लगायत सुताइमा समस्या आउन सक्छ, थकाइ महसुस हुने, मुड अफ भइरहने जस्तो, शरीरमा शक्ति नभए जस्तो, ढाड दुख्ने समस्या, शरीरमा बेला बेलामा सङ्क्रमण हुने, खाना मन नलाग्ने, जिउ घट्दै जाने, कमजोर हुने, शरीर कटकट खाइरहे जस्तो लाग्ने समस्या देखिन्छ। कसै कसैले भिटामिन डी जाँच नगरी पूरक खाइदिए हुन्छ भन्ने सोचेको हुन्छन्, तर त्यसको पनि रेफरेन्स रेन्ज हुन्छ। 30 भन्दा तल आयो भने नराम्रो, 100 भन्दा पनि बढी जानु हुँदैन भन्ने छ। 30 भन्दा कम आयो भने माथि भने जस्तै लक्षण देखिन्छ। 100 भन्दा बढी भयो भने भिटामिन डी टक्सिसिटी हुन सक्छ। त्यो कारणले गर्दा मृगौलामा पत्थरी हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा कसैले भिटामिन डीको पूरक सेवन गरिरहनु भएको छ भने त्यसको डोज पुगेको छ कि छैन भनेर पनि जाँच गर्न आवश्यक हुन्छ। त्यस्तै त्यसको लेभल बढी नहोस् भनेर पनि जाँच गर्न जरुरी हुन्छ। यसको जाँच गर्नलाई कुनै पनि बेला गएर रगत दिन सकिन्छ। सक्दो त घाममा छाला देखाएर बस्दा सित्तैमा भिटामिन डी प्राप्त गर्न सकिन्छ, तर घाम ताप्ने समय छैन र जोखिममा हुनुहुन्छ भने भिटामिन डीको जाँच गरेर आवश्यक परेमा पूरकहरू लिन सकिन्छ। शरीरमा भिटामिन डी कमी भए चाहिँ के हुन्छ त? छालाका गहिरो रङ मिलेनियम नामक पिगमेन्टका कारण हुने गर्छ। मिलेनियम अत्यधिक भएका कारण घाम लाग्न साथ छालामा भिटामिन डीको निर्माण सही तरिकाले हुन पाउँदैन। विभिन्न शोधबाट आएका नतिजाहरूले उमेर बढेसँगै गाढा छाला हुने व्यक्तिमा भिटामिन डीको कमी हुने गरेको बताइएको छ। भिटामिन डीको कमीका कारण पनि धेरैलाई मधुमेह हुने गर्छ। डायबिटिज केयर जर्नलमा प्रकाशित शोधअनुसार मोटोपना तथा भिटामिन डीको समस्या कुनै व्यक्तिले एकसाथ भएमा शरीरमा इन्सुलिनको मात्रा असन्तुलित भई मधुमेहको जोखिम बढ्ने गर्छ। चिकित्सकहरूका अनुसार 30 न्यानोग्राम प्रति मिलिलिटरभन्दा कम स्तर भएका बच्चालाई सामान्य भिटामिन डीको स्तर भएका बच्चाहरूको तुलनामा रक्त अल्पता हुने खतरा 2 गुणा बढी हुने गर्छ। भिटामिन डीको कमीले रातो रक्तकोशिकाको उत्पादनमा समेत असर पर्छ। भिटामिन डी पाउनका लागि के के खाने त? भिटामिन डी पोषक तत्त्व हाम्रो छाला सूर्यको प्रकाशसँग सम्पर्कमा आउँदा बन्छ। भिटामिन डीले रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ र यस्तो प्रतिरोध प्रणालीलाई नियमन गर्न सघाउँछ। दुध, भटमास, ओट, बदाम, फलफुलको जुस, दही, गहुँको पिठो, खाने तेल, सिरियल, ओटमिल र अन्डा जस्ता खानेकुराबाट भिटामिन डी प्राप्त हुन्छ। माछा, रातो मासु, अन्डाको पहेँलो भाग र दुग्धजन्य पदार्थबाट भिटामिन डी प्राप्त हुन्छ। सालमन उच्च गुणस्तरको माछा, दुब्ला प्रोटिन र ओमेगा-3 फ्याटी एसिडको राम्रो स्रोत हो। साथै यसमा भिटामिन डी पनि प्रशस्त मात्रामा पाइन्छ। च्याउ भिटामिन डीको एकमात्र शाकाहारी स्रोत हो। यो विश्वव्यापी रूपमा व्यापक रूपमा उपलब्ध छ। घाममा सुकेको च्याउ भिटामिन डीको उत्कृष्ट स्रोत हो। धेरैजसो च्याउमा प्राकृतिक रूपमा भिटामिन डी भने हुँदैन। दहीमा भिटामिन डीको पनि राम्रो मात्रामा पाइन्छ, जुन हड्डीका लागि साथै मांसपेशी, पाचन, छाला र पेटसँग सम्बन्धित रोगहरूमा धेरै फाइदाजनक हुन्छ। यसमा प्रोटिन र क्याल्सियमसँगै भिटामिन डी पनि पाइन्छ। दैनिक एक कचौरा दही पनि सेवन गर्दा स्वास्थ्यको लागि फाइदा गर्छ। भिटामिन डी पाइने फलफुलमा सुन्तला शीर्ष स्थानमा हुन्छ। सुन्तला भिटामिन सी र भिटामिन डीको उत्कृष्ट स्रोत हो। त्यसैले पनि यसलाई आफ्नो आहारको हिस्सा बनाउन सकिन्छ। यसलाई पुरै खानुका साथै यसको जुस पनि पिउन सकिन्छ। भिटामिन डी स्वास्थ्यको लागि किन महत्त्वपूर्ण छ? भिटामिन डी शरीरलाई स्वस्थ रहन आवश्यक पर्ने धेरै भिटामिन मध्ये एक हो। यसले रगत र हड्डीमा क्याल्सियमको सन्तुलन कायम राख्न र हड्डीको निर्माण र बलियो राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। भिटामिन डीले हड्डीको स्वास्थ्य र प्रतिरक्षासहित शरीरका धेरै आवश्यक कार्यहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसबाहेक यसले हड्डीलाई क्षति हुनबाट जोगाउँछ, साथै डिप्रेसन, हृदय रोग, मधुमेह र धेरै पुरानो स्वास्थ्य समस्याबाट सुरक्षा प्रदान गर्छ। तर यसका लागि चिकित्सकसँग परामर्श लिनुपर्छ। भिटामिन डीको कमीबाट बच्न तपाईँ प्रशस्त मात्रामा भिटामिन डी पाइने खानेकुरालाई आफ्नो खानाको दिनचर्यामा समावेश गर्दा फाइदाजनक हुन्छ। शारीरिक तथा मानसिक स्वास्थ्यको लागि पनि भिटामिन अति नै आवश्यक हुन्छ। यहाँ धेरै प्रकारका भिटामिनहरू छन् र तिनीहरूले शरीरको लागि विभिन्न फाइदाहरू गर्छन्। तीमध्ये भिटामिन डी हड्डी र प्रतिरक्षा प्रणाली बलियो बनाउन आवश्यक मानिन्छ। छाला घाममा पर्दा शरीरले भिटामिन उत्पादन गर्छ। यसको मतलब दैनिक बिहानको घाममा भिटामिन डी पर्याप्त मात्रामा प्राप्त गर्न सकिन्छ। यदि तपाईँ घाममा बस्न सक्नुहुन्न भने केही खानेकुराको सेवन बढाउन सक्नुहुन्छ जसमा भिटामिन डी पाइन्छ। भिटामिन डी बढी खाँदा चाहिँ के हुन्छ? विज्ञहरू भन्छन् भिटामिन डी लामो समयसम्म र धेरै मात्रामा लिँदा स्वास्थ्य सम्बन्धी धेरै हानि हुन सक्छ। वास्तवमा अधिक भिटामिन डीको सेवनले हड्डीमा क्याल्सियमको मात्रा बढाउन सक्छ, जसको कारण हड्डी कमजोर हुन सक्छ। मृगौला र हृदयलाई पनि क्षति पुर्याउन सक्छ। अधिकांश सार्वजनिक स्वास्थ्य निकायले कम्तीमा 10 माइक्रोग्राम भिटामिन डी प्रत्येक दिन लिनुपर्ने सुझाव दिएका छन्, तर 100 मिलिग्रामभन्दा बढी सेवन गर्नु घातक हुन सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियोबाट पक्कै पनि केही न केही कुरा जानकारी प्राप्त गर्नुभयो होला। यहाँ समावेश स्वास्थ्य सामग्री हामीले तपाईँहरूको जानकारीको लागि प्रस्तुत गरेका हौँ। यो जानकारी हामीले विभिन्न सञ्चार माध्यम, समाचार एजेन्सी, डाक्टरका लेख तथा अन्तर्वार्ता क्रममा भनेका कुराहरूको सङ्कलन तपाईँहरूलाई प्रस्तुत गरिएको हो। हाम्रो उद्देश्य तपाईँलाई स्वास्थ्यप्रति सचेत र सतर्क गराउनु हो र यसलाई केवल जानकारीको रूपमा मात्र लिनुहोला। यदि यो जानकारीमूलक सामग्री मन पर्यो भने अरूको लागि पनि सेयर गरिदिनुहोला। यदि हाम्रा स्वास्थ्य सामग्री मन परेका छन् तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।